भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई म जे पनि बुझाउनको लागि, जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न सकिनँ, किनभने भारतसँगको सब
तपाईँले यो चान्चुने कुरा गरिरहनु भएको छैन है। यो फेरि यो सार्वजनिक प्रसारणमा गएको विषय हो, यसप्रति जवाबदेही पनि हुनुपर्छ, मुखर पनि।
हो एकदम।
म फेरि भन्दैछु,
म लाइभ डिटेक्सन टेस्ट दिन तयार छु, म झुटो बोलेको टेस्टको दिन तयार छु।
तपाईँ त्यो पार्टीको महामन्त्री हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो, रविजीको सबभन्दा विश्वासपात्र हुनुहुन्थ्यो। रविजीले के भन्नुभयो भन्दै हुनुहुन्छ भने तपाईँ उपप्रधान र गृहमन्त्री एकपटक भएर दोस्रो पटक भइसके पछाडि भारतसँग म जेसुकै कुरामा सम्झौता गर्न तयार छु, मुकुलजी यस्तो लबिङ गरिदिनुहोस् कि भारतको आशीर्वादले म प्रधानमन्त्री हुन सकौँ, त्यही भने हो तपाईँले?
हो, त्यो उहाँले त्यो मलाई भन्न पठाइसकेपछि मैले तर भारतसँग कहिले पनि त्यस्तो कुरा गरिनँ। र भारतले पनि त्यसपछि एक प्रकारको जुन यो दलहरूको बिचको आन्तरिक मामिला हो, यसमा अलिकति नधकल भन्ने तरिकाको पनि एक प्रकार त्यहाँ कुराहरू हुन्थ्यो। र मैले भारतसँग जहिले पनि आफ्नो कुराहरू गर्दाखेरि मैले क्रिकेटको विकासको लागि कुराहरू गरेँ
होइन, भारत भनेको तपाईँ कोसँग कुरा गर्नुहुन्छ?
होइन, त्यो कुटनीतिक कुराहरू भएको कारणले गर्दाखेरि मैले सबै कुराहरू खुलाउन मिल्दैन। तर त्यहाँनिरबाट जुन
होइन, तपाईँ त एउटा विद्यार्थीबाट चिकित्सक भएर के अरे विवेकशील अभियानबाट जोडिएर तपाईँको धेरै ठुलो अनुभव पनि छैन, कोसँग त्यस्तो सम्बन्ध भयो जसका कारणले तपाईँ बोल्न सक्ने?
होइन त्यो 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 सम्बन्ध छ, त्यसमा मैले अहिले खुलाउन चाहिनँ। तर तपाईँलाई त्यो सम्बन्ध म तपाईँलाई भन्दैछु, बारम्बार।
तपाईँले त्यति संवेदनशील र त्यति निर्मम प्रश्न गरे पछाडि त।